पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सर, तपाईँ यो नगरपालिकाको लेखा अधिकृत हुनुहुन्छ। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? भनेअनुसारको सबै काम गर्न सके त नगरपालिकाले?
गत आर्थिक वर्ष हाम्रो लागि चाहिँ 100% उत्साहजनक पनि हुन सकेन र समग्रमा तुलनात्मक रूपमा वीरेन्द्रनगर नगरपालिका त्यति निराशाप्रद पनि रहेन। हामीले वार्षिक रूपमा तोकिएका लक्ष्य कार्यक्रम अनुसार हामीले चालुतर्फ 85% चाहिँ प्रगति हासिल भएको थियो भने पुँजीगततर्फ हामी सङ्घ प्रदेशको तुलनामा धेरै अगाडि बढेर 65% को चाहिँ नै हाम्रो प्रगति हासिल भएको थियो। त्यसलाई तुलनात्मक रूपमा निराशाजनक भन्न चाहिँ मिल्दैन।
65 मात्रै भन्नुभयो, किन 65 भयो? 90 क्रस गर्न किन सक्नु भएन? कारणहरू के रहेका थिए त सर?
त्यो त देशमा हाम्रो चाहिँ नगरपालिकाको आफ्नो आन्तरिक स्रोत पनि 100% उठ्न सकेन। सङ्घ सरकार प्रदेश सरकारको पनि हामीलाई जुन स्रोत चाहिँ प्राप्त हुन्छ त्यो स्रोत पनि 100% समयमा प्राप्त हुन सकेन र त्यसले गर्दाखेरि समग्र देशमा सिस्टम पद्धतिले काम गर्दै जाँदाखेरि कतिपय कुराहरूमा चाहिँ नि 100% पुरा हुन सकेको छैन।
तपाईँहरूले आन्तरिक आय अथवा स्रोत कति सोध्नु भएको थियो, अनुमान गर्नुभएको थियो सर?
हाम्रो 27 करोड चाहिँ अनुमान थियो, त्यो मध्ये हाम्रो चाहिँ नि 22 करोड 50 लाख जति चाहिँ हाम्रो असुली भएको थियो गत वर्ष। त्यसले गर्दाखेरि पनि हामीलाई केही योजनाहरू प्रभावित भए।
यो आर्थिक वर्षमा पनि तपाईँहरूले बजेट नीति कार्यक्रम ल्याइसक्नु भएको छ सर, होइन? यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र प्राथमिकताका क्षेत्रहरू कुन रहेका छन्, योजना कति रहेका छन्, ठुला योजना केही छन् कि छैनन्, के छ सर?
यो आर्थिक वर्षमा पनि हाम्रो करिब करिब चाहिँ 3 अरब जतिको बजेट चाहिँ नि हाम्रो नगरसभाले पारित गरेको छ। जसमध्ये भेरी पम्पिङ आयोजनाको बजेट चाहिँ नै करिब करिब चाहिँ 85-86 करोड बजेट छ। त्यो ठेक्का प्रक्रियामा छ र त्यो ठुलो ठेक्का हो। र त्यो बाहेक हाम्रो प्रशासनिक बिल्डिङ र चाहिँ 15 बेडे अस्पताल हाम्रा ठुला प्रोजेक्टहरू हुन्।
सानातिना प्रोजेक्ट र कार्यक्रमहरू हेर्दाखेरि चाहिँ 1200-1500 जति चाहिँ हाम्रा कार्यक्रम र योजनाहरू छन्। ती खुद्रे कार्यक्रम भएको हुनाले र हाम्रो आर्थिक कार्यविधि, नियम कानुन र प्रक्रियाहरू अलि लामो भएको कारणले गर्दाखेरि पनि साना चाहिँ बजेटका कार्यक्रम हुन् या ठुला योजनाका कार्यक्रम हुन्, उत्तिकै प्रक्रिया पुरा गर्नु भएको हुनाले यसलाई समय लाग्छ। र यी अहिले गत वर्षको अनुभव र पाठलाई सिक्दै हामीले अहिले वैशाख मसान्तभित्र अधिकांश योजनाहरू, बहुवर्षीय योजनाहरू बाहेक अन्य योजनाहरू सम्पन्न गर्ने भनेर नगरपालिकाको नीति र कार्यपालिकाको निर्णय पनि छ। त्यो बमोजिम अहिले नगरपालिका क्रियाशील रहेको बेहोरा पनि जानकारी गराउँछु।
सर, अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार नहुन दिनको लागि तपाईँहरूले के गर्नुभएको छ? सुशासन भनेको त धेरै महत्त्वपूर्ण पाटो हो नि, के भन्नुभएको छ?
अनियमितता नहुनु भनेकै विधिसम्मत काम गर्नु हो। विधिसम्मत विधि प्रक्रिया सम्पूर्ण रीत पुरा गरेर कार्य सम्पादन गर्दा अनियमितता हुँदैन र ती अनियमितता नहुनको लागि स्थानीय सरकार सञ्चालन ऐन, विद्यमान आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐनको परिधिभित्र रहेर आर्थिक प्रशासन सञ्चालन भएको छ।
जनगुनासो त के छ भने स्थानीय सरकारमा बढी भ्रष्टाचार हुन्छ भनेर सर।
जनगुनासो के भने स्थानीय जनताहरूका आकाङ्क्षा मागहरू अधिकांश हुन्छन्, स्थानीय तहको स्रोत चाहिँ नै कम हुन्छ, जसले गर्दा एक वर्षमै सम्पूर्ण मागहरू पूर्ति गर्न नसकेको हुनाले जनगुनासो रहनु अस्वाभाविक पनि होइन।
सर, अनुगमन नियमन के कारणले गर्दा राम्रो तरिकाले अगाडि बढेको छैन त यो नगरपालिकामा?
नगरपालिकामा भर्खर अब सङ्घीयता आएको यो दोस्रो कार्यकाल हो। सङ्घीयता आइसकेपछि नयाँ कानुन नयाँ परिधि भएको कतिपय कानुनकै अभाव पनि छ, कतिपय कानुन निर्माणको प्रक्रियामा छ, कतिपय कार्य सम्पादन गर्दै जाँदाखेरि सिक्दै जाने कुराले गर्दाखेरि जनप्रतिनिधि स्थानीय तहमा चाहिँ नयाँ संरचनामा गएका कर्मचारीहरूलाई तालिम आदि इत्यादिको कारणले ओरिएन्टेसन ती सम्पूर्ण कुराहरूले ऐन नियम बजेटका सम्पूर्ण विषयमा अधिकार क्षेत्र र काम कर्तव्य र अधिकारको विषयमा जुन ओरिएन्टेसन हुनुपर्थ्यो त्यो ओरिएन्टेसन हुने समय र संयोजन नभएको कारणले पनि गर्दाखेरि केही कार्यमा चाहिँ ऊ भएको के अरे ढिलासुस्ती अथवा चाहिँ सुस्तता आएको हो। यद्यपि यो कुरालाई अनुभवलाई चाहिँ हाम्रो व्यवहारमा उतार्दै र ऐन कानुनसम्म जाँदाखेरि चाहिँ अगाडि बढेको छ यो नगरपालिका कार्यकाल।
भुक्तानी प्रक्रिया त सबै अहिले EFT भइरहेको अवस्था होला नि सर, के छ?
EFT भएको छ, सूत्र प्रणाली लागू छ, जिन्सी पनि पाम्स इन्ट्रीमा छ। हामी चाहिँ नगद
के कारणले गर्दा भुक्तानीमा ढिलाइ हुन्छ, कारणहरूको बारेमा पनि भनिदिनुहोस् न।
भुक्तानीमा ढिलाइ हुँदैन, भुक्तानीमा ढिलाइ हुँदैन। जब जुनसुकै डकुमेन्ट अथवा योजनाहरू भुक्तानी योग्य भएर आउँछ, योग्य नभएको कारणले गर्दा ढिलाइ भएको महसुस पब्लिकले सेवाग्राहीले गर्छ, तर त्यो आर्थिक प्रशासन शाखाको कारणले नभएर खर्च सिर्जना गर्ने र कार्यक्रम सम्पादन गर्ने शाखाहरूले नै ढिलाइ गरेर डकुमेन्ट नपुऱ्याएको कारणले मात्र भुक्तानीमा डकुमेन्ट नपुगेको भन्नुपर्ने हुन्छ। डकुमेन्ट पुगेको डकुमेन्टमा झन् EFT भइसकेपछि त भुक्तानीमा ढिलाइ हुने कुरै भएन। हामीले यहाँ EFT गर्दा बित्तिकै लाभग्राहीको खातामा पुग्छ नि त रकम त।
धेरै पालिकामा बेरोजु पनि देखिएको छ, रहेको पाइयो सर। हाम्रो यो नगरपालिकामा के छ बेरोजुको अवस्था?
होइन, बेरुजु भनेको चाहिँ बेरुजु विभिन्न प्रकारका हुन्छन्।
फेरि बेरोजु विभिन्न
बेरुजु हुनु त्यति अस्वाभाविक पनि होइन। यदि त्यसले गर्दा हाम्रो नगरपालिकामा नै बेरुजु छ, बेरुजु नभएको होइन। बेरुजु नियमित गर्ने छ, प्रमाण पुर्याउनु पर्ने छ, केही असुल उपर गर्ने होला, असुल उपर गर्नुपर्ने बेरुजु हाम्रो न्यून मात्रामा छ। हामी हाम्रो कुल बजेटको 2% 2.5%को हाराहारीमा हाम्रो हरेक वर्ष चाहिँ नि बेरुजु हुने गर्छ। यद्यपि यो प्रतिशत अन्य पालिकामा हाम्रोभन्दा बढी छ। त्यही हुनाले टोटलमा हाम्रो अहिले 55 करोड जतिको हाम्रो बेरुजु छ।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ वडाहरूमा, नगरपालिकामा कसरी काम गर्नुभएको छ तपाईँहरूले?
अनलाइन सिस्टम चाहिँ हाम्रो राजस्वको सम्पूर्ण अनलाइन छ होइन। अन्य कुराहरू चाहिँ अनलाइनमा अभ्यस्त हुनलाई अगाडि बढिएको छ र 100% चाहिँ नै त्यो अनलाइनमा सम्पूर्ण सेवाहरू चाहिँ नै प्रभाव भइसकेका छैनन्।
सर, भुक्तानी गर्नुभन्दा अगाडि तपाईँ फिल्डमा गएर होइन योजनाहरूको निरीक्षण अनुगमन गरेरै गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ?
होइन, म स्वयं आर्थिक प्रशासन शाखाको मान्छे नै फिल्डमा जानुपर्छ भन्ने चाहिँ त कानुनले पनि भनेको छैन।
भनेको छैन, तर जानुपर्ने हो कि होइन?
एउटा अनुगमन संयन्त्र छ, हाम्रो नगरपालिकाको आफ्नै अनुगमन संयन्त्र छ, कानुनले निर्दिष्ट गरेको अनुगमन समिति छ, अनि वार्ड कमिटी नै छ, वार्ड स्तरीय योजनाहरूको वार्ड स्तरीय अनुगमन समिति छ। ती अनुगमन समितिको प्रतिवेदन र उहाँहरूको रिपोर्ट र उहाँहरूको चाहिँ सिफारिसको आधारमा, वार्डको सिफारिसको आधारमा र नगर स्तरीय अनुगमन समितिको सिफारिस र योजना शाखाको सिफारिसको आधारमा हामीले चाहिँ भुक्तानीलाई अगाडि बढाउँछौँ। डकुमेन्ट हेरेर, कागजात हेरेर आर्थिक प्रशासन शाखाले अगाडि बढाउँछ। आवश्यकता अनुसार कहिलेकाहीँ आर्थिक प्रशासन शाखाको पनि संलग्नता रहन्छ अनुगमन समिति टिमसँग सँगसँगै जानको लागि। यद्यपि आर्थिक प्रशासन शाखाको व्यक्ति अनुगमन समितिभित्र पर्दैन।
सर, सम्भावनाहरू यस नगरपालिकाको के रहेका छन्? कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नुभयो तपाईँ?
नगरपालिका हाम्रो यो वीरेन्द्रनगर नगरपालिकाको एउटा शैक्षिक र पर्यटकीय स्थलकै रूपमा यसलाई अगाडि बढाउनु पर्ने हो। यहाँका पूर्वाधारहरू शैक्षिक, पर्यटन पूर्वाधार र यी धार्मिक मठ मन्दिरहरूलाई चाहिँ जगेर्ना गरेर अगाडि बढाउने, पर्यटन प्रवर्धन गर्ने बाट नै यो वीरेन्द्रनगर चाहिँ समृद्ध हुन जान्छ जस्तो लाग्छ मलाई र हाम्रो यो स्लोगन पनि त्यही छ।
सर, डुप्लिकेसनहरू बढी भए भन्ने गुनासो पनि हामीले सुनेका छौँ र अनुदान वितरण गर्दा पनि आफ्ना नजिककालाई भनसुनको आधारमा, सोर्सको आधारमा दिइन्छ भन्ने कुरा, अब तपाईँ त आर्थिक प्रशासन प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ यो बारेमा?
होइन, अनुदान दिँदाखेरि सार्वजनिक सूचना प्रवाह गरेर निश्चित मापदण्डहरू तयार गरेर नगरपालिकाको नीति र नगरसभाले पारित गरेको नीति बमोजिम अनुदान वितरण गर्ने गरिएको छ। सूचना प्रवाह गर्दा कतिपयले सूचनाको पहुँचमै नपुगेर नपाउनु भएको र त्यो गुनासो आएको छ भने त्यो आफ्नो ठाउँमा होला, होइन भने त्यसरी सूचना प्रवाह गरेर सम्बन्धित सेक्टर बमोजिमको विषयगत समितिमा राखेर छलफल गराएर त्यसको रिकमेन्डेसनको आधारमा हामीले अनुदान वितरण गर्ने पद्धति चाहिँ यो नगरपालिकाले थालेको छ।
अन्तमा यो भनिदिनुहोस्, अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो हुन्थ्यो, राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला?
हामीलाई एउटा कुरा त के भन्दा यो अलिकति केही जिम्मेवार कर्मचारीहरूको अभाव चाहिँ छ, हामीलाई चाहिँ जनशक्तिको अभाव पनि छ, अनि एउटा भौतिक व्यवस्थापनको अभाव पनि छ र एउटा नीति नियम चाहिँ एउटा दोहोरो तेह्रो नभएर एउटा मापदण्ड एउटै मात्र भइदिएर अगाडि बढ्न पायो भने हामीले किन सङ्घको सरकार सङ्घको बजेट परिचालन गर्दा सङ्घको ऐन नियम लागू गर्नुपर्ने, प्रदेशको गर्दा प्रदेशको लागू गर्नुपर्ने र स्थानीयको गर्दा स्थानीयको लागू गर्नुपर्ने र यी सम्पूर्ण स्थानीय तहले सम्पादन गर्ने कामका आधारमा बन्नुपर्ने कानुनहरू समयमै हालसम्म पनि सम्पूर्ण चाहिँ नभएको कारणले कार्य सम्पादनमा कठिनाइ छ। यी ऐन कानुनहरू समयमा आइदिएर स्पष्ट भइदियो, सरल भइदिएको भए कार्य सम्पादनमा सहजता आउँथ्यो भन्ने जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण विचार र समय दिनुभयो, धन्यवाद सर।
हस्, हजुरहरूलाई पनि धन्यवाद।